लाखेकै बारेमा भन्नुपर्दाखेरि चाहिँ धेरै किंवदन्तीहरू हामीले सुनेका छौँ, धेरै कथनहरू सुनेका छौँ। तर त्यो मध्ये चाहिँ एउटा नजिकको हामी पहाडमा गइसकेपछि खेती किसान गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ हो कि भन्ने हामीले अनुमान गऱ्यौँ। के त्यो के अनुमान भनेदेखि हामी त दिक्तेल बजारको आसपासमा खेतीपाती गरेर बस्ने हाम्रा पुर्खाहरू खेतीपाती गर्नको लागि श्रम गर्नको लागि मानवीय शक्तिले चाहिँ नपुग्ने भएको कारणले गर्दाखेरि नजिकैको जङ्गलमा बस्ने राक्षसलाई प्रयोग गर्न सकिन्छ भन्ने अनुमान गरेको भेटिन्छ। त्यो राक्षसहरूलाई चाहिँ फकाउँदै फुल्याउँदै काममा लाउने, काममा लगाइसकेपछि यो अनि काममा लगाए बापत त्यो राक्षसलाई त खानु दिनु पर्यो। राक्षस त्यसै पनि अजीबको बडेमान हुने, उसले धेरै खानेकुरो खानु खोज्ने, त्यो भएको कारणले गर्दाखेरि अब कसरी चाहिँ उपाय गर्ने त, काम पनि नलगाइकन भएको छैन, यतातिर खानु पनि दिनु हामी सक्दैनौँ, हाम्रो आय स्रोत कम छ भन्ने विचार गर्दाखेरि अब थोरै चिजले, पोषणयुक्त चिजले चाहिँ केले चाहिँ उसलाई तृप्त गराउन सकिन्छ भन्दाखेरि त्यो मासु र अन्डा चाहिँ शक्तिशाली हुँदो रहेछ, प्रोटिन भएको। त्यसले गर्दाखेरि मासु र अन्डालाई चाहिँ प्रयोग गरेर त्यो राक्षसलाई दिएको भन्ने कथन छ। त्यो अब नेवारी भाषामा त्यो मासुलाई ला भनिँदो रहेछ, अन्डालाई खे भनिँदो रहेछ। त्यही ला र खेको सम्मिश्रण मिलेर चाहिँ लाखे भनेको भन्ने कथन छ हामीले त्यहाँ गाउँमा सुनेअनुसार। त्यसपछि चाहिँ अब ऊ त बडेमानको अजङ्गको जीव हो, केटाकेटीहरूलाई खाइदिएला भन्ने डर पनि भयो एकातिर। अनि त्यसपछि त्यहाँको खेती किसान गर्ने मान्छेहरूले चाहिँ कतिको साँच्चै नै यो राक्षस नै हो कि होइन त भनेर छेउमा केटाकेटी लाने र पछाडि आफू बस्ने गर्दाखेरि त्यो केटाकेटीलाई केही पनि चलाएन, उसले दुःख पनि दिएन, खाएन पनि, बरु आशीर्वाद जस्तो हात टाउकोमा राख्थेको कारणले गर्दाखेरि यो त भगवान रूपी पो हुँदो रहेछ त, राक्षस होइन भनेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ गाउँमा ल्याएर नचाउने गर्नुपर्छ, यो होइन है, यो राक्षस होइन, एउटा ईश्वरकै वरदान हो, केटाकेटीको रक्षक हो, मानव जातिको रक्षक हो भन्ने चलन स्वरूप लाखे चलाएको पनि भन्ने चलन छ। अनि त्यो जुन त्यो बच्चालाई छेउमा लगिदियो हो, त्यो बच्चालाई अनि पछि केही बाधा व्यवधान त्यो के अरे राक्षसले नगरिसकेपछि त्यो नाच्ने केटाको नाम चाहिँ लाटा अथवा फुर्सुङ्गे भनेर दिक्तेलतिर भनिन्छ। त्यसले गर्दाखेरि यसलाई यो दानव होइन, राक्षस होइन, यो ईश्वरको रूपमा आएको सम्पूर्ण मानव जातिको रक्षा गर्ने हो लाखे भनेको भनेर हामी त्यसरी बुझेर पूजा गर्छौँ होइन। त्यसको प्रकारहरू आफआफ्नो हुन्छ, आफआफ्नो हुन्छ। खास गरी अब हाम्रो चाहिँ यो गठेमङ्गलदेखि अथवा नागपञ्चमीदेखि सुरु भएर यो कृष्ण जन्माष्टमीको मध्यरातसम्म चाहिँ लाखे नचाउने चलन छ। तर त्यो लाखेको नचाइ कस्तो, ढोलको ताल कस्तो, बाजा झ्याम्टा कसरी बजाउने भन्ने ठाउँ अनुसार फरक फरक छ। तर त्यसको निष्कर्ष चाहिँ एउटै भन्न सकिन्छ, त्यो राक्षस होइन, मानव जातिको चाहिँ संरक्षण गर्ने जीव हो भनेर बुझ्छौँ सबै जात जातिले होइन। त्यो पुरानो अनुसार चाहिँ अब पहिले नेवार जातिले नै त्यो राक्षसलाई काममा लगाएको कारणले मात्रै हो। तर त्यो हामीले बुझ्दाखेरि लाखे भनेको चाहिँ नेवार जातिको मात्रै हो भनेर चाहिँ भन्नु मिल्दैन। किनभनेदेखि हामीहरूको गाउँमा त अहिले पछिल्लो चरणमा मात्रै अब जनशक्तिको अभावले र सहरमा विस्थापन हुने कार्यले गर्दाखेरि त्यहाँ जनशक्तिको अभाव भएर अरू जात जातिले चाहिँ सघाउने चलन कम भइरहेको छ।
तर केही आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ नेवार मात्रै होइन, सबै जात जातिकोले संलग्न भएर चाहिँ लाखे जात्रा देखाउने चलन थियो। अहिले चाहिँ थोरै नै छन्, नेवार बाहेक संलग्न हुने सङ्ख्या चाहिँ थोरै छ। परापूर्व कालमा रहेको कुरो मानवले चाहिँ त्यो पहिलेको प्रतिबिम्ब झल्काउन खोजेको हो यो। यस्तो पनि थियो है, हाम्रो सहयोगी नै हो मानव जाति र त्यो जुन लाखेलाई चाहिँ पहिले राक्षस भनिन्थ्यो, पछि हाम्रो संरक्षक भयो। त्यसले गर्दा मानव जीवनसँग चाहिँ एकदम आबद्ध भएको कुरो हो, उसलाई हेप्नु पाइँदैन, अलग गर्नु पाइँदैन भनेर नै हामीले चाहिँ लाखे नचाइरहेका छौँ। छनौट चाहिँ कस्तो हुन्छ भने हामीहरूकोतिर चाहिँ आफसे आउँछ, किनभनेदेखि सानो केटाकेटी स्कुल पढ्दैदेखि ढोल झ्याम्टा बजाउन सुरु गर्ने होइन, कुनै तालिम छैन, नाच्नको लागि पनि तालिम छैन, हेरेकै भरमा। कतिपय अलिकति धेरै निपुण भएको मान्छेहरू चाहिँ नाच्नुहुन्छ, उहाँहरूले चाहिँ केही प्रशिक्षण लिएको छन्। जस्तो त्यो प्रशिक्षण भन्नाले 15-20 दिन 22 दिन यस्तो होइन, उहाँहरूले 1-2 दिनमै भाका टिपी जानुहुन्छ आफ्नो ठाउँको चाहिँ होइन। यस्तो छ हाम्रो लाखे नाच भनेको छुट्टै पार्ट भयो, स्थापना गरेर चाहिँ त्यो सङ्घ संस्था मार्फत चलाएको देखिन्छ। साँच्चै नै हाम्रै गाउँको कुरो गर्ने हो भने चाहिँ हाम्रो चाहिँ पहिले अव्यवस्थित भएको कारणले गर्दाखेरि 2049 सालमा चाहिँ दिक्तेल बजार सामाजिक गुठी भन्ने संस्था अग्रजहरूले खोलेर त्यसकै अधीनमा, त्यसकै विधान अन्तर्गत, त्यसकै निर्देशनमा चाहिँ यो लाखे देखाउने चलन चलिआएको छ। तर यसमा सरकारी निकायले ध्यान पुर्याएको देखिँदै देखिँदैन। यसको संरक्षणको लागि चाहिँ सरकारी निकायले, स्थानीय निकायले तुरुन्तै ढिलो नगरिकन यसको संरक्षणको लागि कुनै योजना गरिएन, बजेटको व्यवस्था गर्नु सकिएन, कला संस्कृति सम्बन्धी चासो दिएन भनेदेखि यो लोप हुने स्थितिमा गइरहेको छ। यो अहिले व्यक्तिगत रूप र सानो संस्थाले मात्रै धानिरहेको देखिन्छ। धेरै नै महत्त्व छ, किनभनेदेखि अहिले मात्रै आधुनिकतातिर ढल्केको समाज ढल्के पनि खेतीपाती त धेर थोर त गरिरहेकै हुन्छ। अनि एउटा खेतीपाती भनेको चाहिँ हाम्रो जीवनको आधारशिला भएको कारणले गर्दा र पुर्खाले जुन राक्षसलाई पनि प्रयोग गरेको कारणले गर्दाखेरि त्यो अन्योन्याश्रित सम्बन्ध छ लाखे र किसानको, लाखे र स्थानीयवासीको, अनि त्यसबाटै लाखे नाचको औचित्य पुष्टि हुन्छ। त्यो राक्षस भनेको कुरो त पहिले हामीले नाच सुरु गर्नुभन्दा अगाडि राक्षस मान्यौँ, जब हामीले नचाउन थाल्यौँ र सानो केटालाई चाहिँ टाउकोमा हात राखेर केही पनि आक्रमण गरेनन्, त्यसपछि देवताको रूपमै मानेको देखिन्छ।